अरे कहिले आयो भिडियो? उहाँले के के खानु भएको थियो, के के भएको थियो, त्यही भएर आयो जस्तो छ यो। ए निलयलाई कस्तो बोली हो त्यो, मेरो बाउ के गयो, तेरो बाउ के गयो, मेरो बाउले के खायो होला। मिम बनाउन पाएपछि केटाहरूले त छोड्दै छोड्दैन भने। This video is presented by नेपालको आफ्नै shopping app Mounty Mart. A few clicks is all it takes. Hello Janata, and welcome back to my channel. के हुँदैछ चले सबैजनाको। सो आज म फेरि पनि आइसक्यो अर्को रियाक्सन भिडियो लिएर, अफकोर्स किनभने हाम्रो ज्ञानेन्द्र शाही एक्सपोज भन्ने भिडियो आइसकेको रहेछ होइन। किनभने एक दुई दिन अगाडिसम्म उहाँको के भन्छ त्यसलाई रिल भिडियोज स्ट्याटसले चर्चामाथि परिचर्चा पाइरहेको थियो र त्यसको लागि रिप्लाई पनि धेरै नै आइरहेको थियो होइन। सो आज चाहिँ केही रमाइलो होला, मिमको झट्का अफकोर्स आउला भन्ने आशा छ। So yes, let's see the video अगाडि है त।
तपाईँ नेता बनेर काम गर्नुहोस् त कति गाह्रो हुन्छ, तपाईँ मन्त्री बनेर काम गर्नुहोस् त।
मैले तपाईँको गाह्रो हुँदैन भनेको छैन।
भाषण गर्न सजिलो छ।
ए बाबै, भाषण गर्न
गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ हाम्रो देशमा।
एकदम
ज्ञानेन्द्र शाहीजी,
एकछिन मलाई टाउको दुखिरहेको छ, एकछिन मलाई बिस्तारै बोल्छु, तपाईँको अलिक चर्को कार्यक्रम रहेछ। 5% जिडिपी इन्क्रिज हुँदाखेरि एकछिन ग्रस
के भयो, उहाँलाई गाह्रो भइरहेको जस्तो छ होइन, टाउको दुखिरहेको छ भन्नु भएको थियो, त्यही भएर बोल्न गाह्रो भइरहेको छ। Okay, let's see.
Gross domestic product भन्छ, जिडिपी भन्छ त।
ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ, जिडिपी भन्छ त।
तपाईँलाई अहिले मैले लगेर इन्जिनियरमा लगेर राखेँ, तपाईँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सक्नुहुन्न नि। मान्छे होइन। This is objection. Right place, right person. We are the needed for the Nepalese people sir, in this the way, in this the way.
Gyanendra कहाँ जान्छु? अब दल त यो पटकको चुनावले मरिच चाउरे जस्तो चाउरिहाल्यो।
लोकतान्त्रिक प्रक्रियामा के हुन्छ? लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको तपाईँले जस्तो भिडतन्त्र हो,
किन
जे पाए त्यही गर्ने।
मेरो ज्ञानेन्द्र शाहीको मार्केट हब प्राइभेट लिमिटेड भन्ने कम्पनी छ।
कहाँ छ?
रजिस्ट्रार कार्यालयमा गएर अहिले खोज्ने गएर।
कति तिर्नुहुन्छ ट्याक्स?
किन ट्याक्स कति तिर्छौँ त? जति व्यापार हुन्छ त्यसको आधारमा ट्याक्स तिर्ने हो नि।
तपाईँ व्यापारी हो?
व्यापारी हो।
आज चाहिँ संयमित भएर बोल्दै हुनुहुन्छ होइन?
किन असंयमित भएर के बम पड्काएर बोल्नुपर्ने हो?
नरम स्वरमा जनता झुकिएलान् नि।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि आउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा।
ए यो भन्नुभएको थियो।
र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थियो।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय यो हामी त्यो जर्नलहरूको यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भन्यो। मैले भने चाहिँ म नेपालको हुँ भन्यो। नेपाली भी सिए होते हैं भन्यो क्या।
हेर्दिरह
सिए पढ्ने भन्ने बित्तिकैमा तपाईँको मैले सिए पढाए पो हो त, पास त भएको छैन नि।
ए
यही कुरा त फरक छ अरूमा र ममा।
डिप्रेसन।
र यही कुरा धेरै फरक होइन, एउटै हुनसक्छ, किनभने धेरैजनाले पढ्दा पढ्दै छोडिरहन्छ नि त। ठिकै हो, प्रयास गर्नु नै ठुलो कुरा हो भन्न चाहन्छु म चाहिँ होइन।
अहिले 5,88,000 मत पाएको राप्रपाले अहिले 3 लाख पनि हम्मी हम्मी पुर्याउन खोज्नु भनेको चाहिँ त्यो राजतन्त्रप्रतिको अनुमोदनको भोट हो र?
होइन, यो प्रश्न नै मिलेन। सिधा भाषामा भन्ने भने चुनाव
जुनको आफूसँग स्पष्ट उत्तर छैन ती प्रश्न चाहिँ प्रश्न हुँदैनन्। तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
अब यसो मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थ्यो नि त।
ज्ञानेन्द्र शाह राजा बन्न तयार हुनुहुन्छ?
तपाईँलाई ज्ञानेन्द्रसँग कुरा भएको छ, फलानासँग यसो भएको छ, ज्योति मगरले के लगाइ भन्ने जस्तो कुरा नगर्नु न, सैद्धान्तिक कुरा।
जनताको प्रश्न हो।
कुन जनताको, कताका जनताको?
नेपाली जनताको।
नेपाली जनताले
राजा ल्याउनु पर्छ भनेपछि अफकोर्स राजाको ऊ पनि चाहिएला नि, के भन्छ त्यसलाई, कन्सेन्ट होइन र? कि राजा ल्याउने, राजा ल्याउने अर्को को राजा ल्याउने होला र के के हो?
खै त जनताले प्रश्न गर्नु भएको छ।
म त जनताको प्रतिनिधिको रूपमा तपाईँलाई प्रश्न सोध्दैछु।
म त जनताको प्रतिनिधि हो।
यो सुदन गुरुङ नेपाली हो?
अब नेपाली गुरुङ अनि के हुन्छ त, विदेशी हुन्छ
कुनै बेला तपाईँ ज्ञानबहादुर शाही हुनुहुन्थ्यो, अहिले ज्ञानेन्द्र शाही नाम राख्नुभयो।
नाम अर्कै, शैक्षिक योग्यता अर्कै, विश्वास गर्ने आधार के?
नाम मैले मेरो त आधिकारिक नाम ज्ञानबहादुर शाही नै हो। अरूले ज्ञानेन्द्र शाही भन्छ त मेरो बाउ के दोष?
ए निलैलाई म त होला नि त भनेको त यसो हेर्दा त पेजमा ज्ञानेन्द्र शाही रहेछ नि त।
वर्ष अगाडि जुम्लाबाट चप्पल पड्काउँदै झरेको एउटा ठिटो ज्ञानेन्द्र शाही अहिले करोडौंको गाडी फेर्दै हिँड्ने जीवनशैली परिवर्तन कसरी भयो? यो प्रश्न मात्र मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, सामाजिक सञ्जालमा उठेका छन्।
तपाईँले भनेको कुरा पनि सही हो। एउटा कुरो, ज्ञानेन्द्र शाही चप्पल पड्काउने होइन। पहिलो कुरा, जुम्लाबाट आउनभन्दा अगाडि काठमाडौँ म सिए पढ्न दिल्ली गएको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
र एउटा कुरो यही मिडियाबाट आज म क्लियर गर्छु, हामी राजनीतिक पार्टी कहिल्यै पनि दर्ता गर्दैनौँ। तपाईँ कन्फर्म हुनुहोस्। विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने
उहाँले है एक्कासी स्ट्याटस पेलेर पर्सनल्ली पेलिदिएर त्यो गर्न चाहिँ नहुने थियो होइन। अब जे छ त्यो कामको आधारमा बोल्यो भने चाहिँ अब पर्सनल्ली त जानु हुन्थेन जस्तो लाग्यो मलाई चाहिँ। हजुरलाई चाहिँ के लाग्यो? Please let me know.
हेर अर्को आयो पागलहरू।
धेरै ठाउँमा यसरी कार्यक्रम गरिरहँदा चाहिँ नागरिक आन्दोलन भनिएको छ, त्यहाँ कार्यक्रममा जाँदाखेरि विभिन्न यातायात खर्च आउँछ, खाने बस्ने खर्चहरू आउँछ, यो सबै चाहिँ कसरी म्यानेज गरिरहनु?
हामी भिखारी होइनौँ, थाहा छ कि छैन? हामी बिजनेसम्यान हौँ, हामी बिजनेसम्यान हौँ।
ओ वाह।
सडक आन्दोलन अथवा भनौँ कहीँ कतै आवाज उठाउनु छ भनेदेखि त्यो ग्रासरुटबाट आवाज उठाउने मान्छे अहिले ज्ञानेन्द्र शाही भएको छ। ज्ञानेन्द्र शाहीको उद्देश्य के त? स्वतन्त्र ढङ्गबाट यसरी नै अगाडि बढ्ने या कुनै पार्टीको झन्डा बोक्ने?
होइन, छैन, म पार्टीको झन्डा बोक्नेवाला छैन कुनै पनि हालतमा। बरु घर बसेर घाँस काटेर बस्छु।
Nice nice.
मेरा पूर्व भाइ भन्छु म त्यसलाई, उनले आँखा पनि देख्नुहुन्न, केही पनि देख्नु, सबै कुरा देखेँ भन्नुहुन्छ। उहाँलाई म आज पनि उच्च सम्मान गर्छु। उहाँले के भन्नुभएछ, ज्ञानेन्द्र शाहीलाई दाँच्न मिल्छ, ज्ञानेन्द्रले स्वर्णिम वाग्लेसँग भन्नुभएछ। स्वर्णिम वाग्ले पनि निर्वाचित सांसद हो, म पनि निर्वाचित सांसद हो। स्वर्णिम वाग्ले मभन्दा झन्डै झन्डै 18-20 वर्ष उहाँ सिनियर हो उमेरले। यदि भगवान्ले साथ दिएछ भने उहाँको उमेरमा म 4 पटक प्रधानमन्त्री भइसक्छु।
बनिस मन्त्री त साला बाख्रा छु।
यसमा मान्छेले आस्था राख्छन्, तर म राजावादी होइन। मैले ग्यारेन्टी केवल पत्रकार सम्मेलन गरेरै भनेको छु। र राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन।
चिटिङ करता है तू।
सकियो यो, सकियो, को सकियो?
ए लाइभ आएर पो त्यस्तो काण्ड बचेको हो। ए मलाई त थाहा थिएन, म त यतिकै रेकर्ड गरेर भने होला भन्दा हाम्रो यहाँ टिकटक लाइभमा उचाल्ने मान्छे धेरै छन् जस्तो छन् होइन, त्यसकै लैलैमा लाएर उहाँले के के खानु भएको थियो, के के भएको थियो, त्यही भएर आयो जस्तो छ यो। के हो?
तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ।
ए नि कन्फिडेन्स।
सक्छौ? सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ।
English?
Actually Nepali people are in the here Australia struggle face.
अरे कहिले आयो video?
Nepali people are in the here Australia.
तर यार नेपालीले नेपाली बुझिहाल्छ भने इङ्ग्लिस बोल्नुपर्छ भन्ने पनि छैन, आफ्नो कुराहरू नेपालीमै राख्दा पनि हुन्छ। जबरजस्ती त्यो सकि नसकी किन इङ्ग्लिस बोल्नु पर्यो जस्तो लाग्छ। अब नेचुरली आउँछ भने त ठिकै हो होइन, तर त्यो आफूलाई गाह्रो भइ भइ चाहिँ नबोल्दा नि हुन्छ होइन। नेपाली पनि बोले हुन्छ त नि, हामी सबैले बुझिहाल्छ नि। त्यो कहिले आफ्नोलाई त गाह्रो हुन्छ, खाइङ भइङ भन्ने भइरहेको हुन्छ बेला बेलामा। त्यही भएर नेपाली नै बोलौँ, जे सजिलो हुन्छ त्यही बोलौँ, धेरै फेक सो अफ नगरौँ, नत्र बिल्ला हुन्छ आफ्नै, होइन त?
बोल्ने हो भने भाइ तिमी अमेरिका जा, त्यहाँ अमेरिका कुहिरेहरूको टोयलेट पुछेर बस केटा, त्यहीँ अङ्ग्रेजी बोल्नु त जा भाइ। हामी नेपाली हो, नेपालीमा बोल्छौँ भाइ, बुझ्यौ?
ए नि।
सुरेश के अरे प्रजापति, प्रजापति हो कि भाइ त डेभिड क्यामरुन होस् कान्छा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो, चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
ए पास चाहिँ गरे होइन, होइन पढ्नु त पढे हो, पास चाहिँ गरे होइन, छोडिदिउँ।
तपाईँले सुरुका अन्तर्वार्ताहरूमा आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दाबी गर्ने गर्नुभएको रहेछ।
ए हो,
फेरि तपाईँले पछि दिल्लीमा चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरेको भनेर वर्षौंसम्म जनतालाई भ्रम छर्नुभयो। तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ यहीसँग सम्बन्धित भिडियोहरू। अनि त्यस पछाडि
2064 सालमा गरेँ। इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो।
ए कमेडीतिर पनि उहाँ सक्रिय हुनुहुन्थ्यो हो, कमेडी भिडियो पनि बनाउनुहुन्थ्यो, त्यही भएर ह्युमर अलिकति छ कि के हो, के के भइरहेछ यो?
तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ।
बस्ने त रहेछ फेरि।
हालिदियो त मेरो बाउ के गयो?
धेरै कुरा
कस्तो बोली हो त्यो, मेरो बाउ के गयो, तेरो बाउ के गयो, मेरो बाउले के खायो वाला। त्यो होइन त पुरा के भन्छ त्यसलाई, टिभीमा बोलिरहनु भएको छ, टिभी सो त हो नि त। त्यहाँ भुराहरू हुन्छ, मेरो बाउको के गयो, तेरो बाउको के गयो, कसको बाउ के गयो। I think that's not the way how you speak जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यस्तो युट्युबबाट भिडियोहरूमा नि खासै बोल्नु त हुँदैन, तर बोलिन्छ नि त अनप्रोफेसनल भएर। त्यहाँ त अहिले प्रोफेसनल पाराले बोल्नुपर्छ कि हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ के लागिरहेछ प्लिज let me know.
ढाँट्दै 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 चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाम्ला तपाईँहरूसँग। तर हिजो टिकाराम दाई कहाँ गएर विनयजङ बस्नेत भन्ने मान्छे, उसको शब्द यही हो, उसको लागि म के पनि होइन रहेछु, जसको करतुत मैले लुकाएर बसेँ, जसलाई त्यो ठाउँसम्म पुर्याउनको लागि मैले धेरै कुराहरू ढाँटेँ।
ए उहाँ नै हो।
आज बिहान मलाई फोन गरेर के भन्नु थाहा छ? बिहानै फोन गरेको थियो मलाई, बिहान बिन्दाई मैले बोलिहालेँ, तपाईँलाई भर गरेर बोलिदिया हो, तपाईँले त मलाई जहिले पनि चाहिँ नि के अरे यो ठाउँसम्म पुर्याएको तपाईँ हो।
भएन यार,
कहाँ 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 हो?
म त सशक्त प्रब्लममा
ए त्यो अनि यो यत्रो मिडियामा आइसक्यो, के गर्नु अब, के भनौँ मैले?
यो भन्ने त यहाँ तातन सर यहाँ हाम्रो यो कमेडीको कुरा गरेर सक्यो, पब्लिक कुरा गरेर कमेडी कुरा गरेर सक्ने यसमा धोका दियो भने दाइलाई चाहिँ मैले फल्ला अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ।
त्यो भन्ने नि। ए तिमीले यो बारेमा
ओके या अब चाहिँ भिडियोको थम्बनेलको कुरा आइरहेको छ, एक्सपोज्ड वाला। एक्चुअली यहाँ त फुल अन एक्सपोज हानिदिएको रहेछ होइन। ओके जे होस्, अहिलेको टाइममा झुक्काउन चाहिँ धेरै नै गाह्रो पर्छ सबैजनालाई होइन, किनभने सबैजनासँग प्रुफ हुन्छ, भिडियो हुन्छ, अडियो हुन्छ। सो यस एआई पनि भनेर त भन्छन् मान्छेहरूले होइन, तर एआईलाई चाहिँ पत्याउन अहिले नि गाह्रै छ, किनभने सबै देखिन्छ होइन एआई हो भनेर। Okay let's see. Height
त मैले बेबारिस लास्ट पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
यार गएपछि भएको छ अब के गर्नु, ज्ञानेन्द्रले भनेको सही हो भन्दै सक्यो, अहिले लामो कुरै छ।
अब के गर्नु मैले? ल उसले भनेको सही भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे आयो त्यतिखेर
ए अँ
comedy
भन्दै सकियो, कसैले सोध्यो भने
ए नि
सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब? जाठा होइन नि त्यो मान्छे मिडिया हो नि त यार। अग्नि 5 एसएलसी फेल भए मान्छेले अग्नि 5को कुरै नगरे हुन्छ।
ए नि
सिए त के पनि होइन त्यसको लागि, के पनि होइन। कहाँ सिए भने त त्यसलाई फुल फर्मै थाहा छैन होला। भनेपछि यस्ता मान्छेले आज आएर देश बनाउँछु भन्छ, अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ।
ज्ञानेन्द्र शाहीले क्या विदेशतिर बस्ने मान्छेहरूलाई नि औकात नभएको सडक छापहरू भनेर भन्यो क्या।
अब
औकात त सबैको औकात छैन यो नेपालमा, अहिले कसैको औकात छैन।
होइन त कसैको के भन्छ त्यसलाई सपोर्टबाट नबोल्ने सबलाई गाली दिने बरु। सही हो।
सदनमा पुग्नै नहुने व्यक्तिहरू पुग्ने मध्येमा ज्ञानेन्द्र शाही पनि हो, पुग्नै नहुने व्यक्तिमा।
आय हाय, के अर्को पालि हाम्रो ज्ञानेन्द्र शाहीले फेरि पनि जित्नुहुन्छ होला त? हजुरहरूलाई के लाग्छ? अहिले चाहिँ चान्सेस घटिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन त। यसो बानी बेहोरा हेर्दा त भाषण दिने बेला चाहिँ ओ खतरा बोल्नुहुन्छ जस्तो लागेको थियो, तर त्यो एक्चुअलमा असली रूप हेर्दा चाहिँ कस्तो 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 दोग्ला हे वाला चाहिँ फिल भयो मलाई चाहिँ।
मत छ तपाईँ दुई पटक
छ मत त हामीलाई थाहा छँदैछ नि। देदिया बन्दुक हो गए हलदार भन्ने एउटा उखान राम्रो छ, फ्याट्ट भन्न सजिलो छ।
इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यसो एसएलसी फेल भए मान्छे इन्डियन एरोनोटिक्स
एरोनोटिक्समा मैले अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ थिएँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो।
हो। टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेछ, मान्छेलाई कमेडी गरेर उसले चाहिँ नमाच्या खुट्टालाई भाँचो बनायो। त्यसपछिबाट चाहिँ नि ए यसो त्यसले यस्तो गर्छ, यस्तो जिब्रो हल्लाएपछि त्यसले केही न केही दिमाग लगायो। लास्टमा आएर के भनिदियो, नासाले बोलाएको भने त म नासा भन्ने कलेजले बोलाएको हो भनेर त्यस्तो भन्न पछि नपर्ने मान्छे भनेको थियो।
खतरा हुनुहुँदो रहेछ त।
I want to talk to English language because I'm very talented journalist in Nepal. English language, tell me about many more subjects when I asked question.
वाह,
As a like,
अरे
we are not talk to the all Australian people in politicians, but I can talk to
meme बनाउन पाएपछि केटाहरूले त छोड्दै छोड्दैन भने।
speak English, but I don't am the parliament member of in.
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा देख्यौ होइन?
ए आउनुभयो।
देख्यौ होइन जापानको तरक। यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
ओके, सो म चाहिँ यति नै भन्न चाहन्छु होइन, कसैको बारेमा नराम्रो नबोलौँ, खुट्टा तान्ने काम नगरौँ, किनभने अरूको खुट्टा तान्दाखेरि मान्छेहरूले मान्छे नै तान्दिन बेर लाउँदैनन् होइन। सो पर्सनल्ली अट्याक पनि कसैलाई नगरौँ, आफैलाई गाह्रो पर्छ कि के हो, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूलाई चाहिँ के लाग्छ please let me know. So हजुरहरूलाई चाहिँ गेम प्ले भिडियो नि हेर्नु मन छ भन्नुभएको थियो, सो कुन चाहिँ गेम खेल्दा ठिक होला प्लिज कमेन्ट डाउन बिलो, म ट्राई गर्ने नै छु होइन, मलाई आउन्जेलसम्म। एन्ड आज चाहिँ यति नै भन्छु म। एन्ड नेपालको आफ्नै सपिङ एप छ, त्यो हो माउन्टी मार्ट, त्यो पनि डाउनलोड गर्न नबिर्सिनु होला। And thank you for watching with me and I love you all. Okay, tata, bye.